म रघु त्रिपाठी। हाल दक्षिण कोरियामा मजदुरीका क्रममा आउने नेपालीहरूको संख्यामा दिनानुदिन वृद्धि हुँदै गइरहेको छ। यसै क्रममा नेपाल सरकारले दक्षिण कोरियामा आएका श्रमिकहरूको हक अधिकारको लागि र श्रमिकहरूलाई पर्ने समस्याहरू समाधानका लागि भनेर नेपाल सरकारको प्रतिनिधि श्रम सहचारी दक्षिण कोरियामा पठाइसकेको अवस्था छ। अहिले दक्षिण कोरियाका लागि श्रम सहचारीका रूपमा श्रम मन्त्रालयका उपसचिव कृष्णहरी पुष्करज्यू आइसक्नु भएको छ र आज हामी यहाँ भएका श्रमिकहरूको लागि उहाँले लिएर आउनुभएका योजनाहरूका बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ श्रम सहचारी कृष्णहरी पुष्करज्यूलाई। यहाँलाई स्वागत छ।
धन्यवाद।
दक्षिण कोरिया कति भयो आइपुग्नु भएको?
म आएको लास्ट विक आएको 2 फेब्रुअरीमा आएको, अब 8-9 दिन हुँदैछ बल्ल आज।
श्रम सहचारीको माग त धेरै लामो समयदेखि भइरहेको थियो, किन ढिलो गरी आउनुभयो तपाईँ?
श्रम सहचारी आउनको लागि केही आर्थिक र प्रशासनिक प्रक्रियाहरू पुरा गर्नुपर्ने भएकोले र त्यो खास गरेर अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय हुँदै मन्त्री परिषदबाट स्वीकृत हुनुपर्ने भएकोले त्यो टेक्निकल पूर्वाधारहरू पुरा गर्नलाई अलिकति टाइम लागेको कारणले गर्दा यो ढिलो हुन गएको।
अहिले जुन तपाईँ एउटा श्रम सहचारीको रूपमा आउनु भएको छ, तपाईँको काम, कर्तव्य र कार्यक्षेत्र चाहिँ के हो?
हाम्रो काम कर्तव्य र कार्यक्षेत्र स्पष्ट रूपमा वैदेशिक रोजगार ऐन र नियमावलीमा स्पष्ट रूपमा उल्लेख छ। त्यहाँ धेरै प्रकारका काम कर्तव्य अधिकार उल्लेख भएको तापनि यसलाई छोटकरीमा भन्दाखेरि तीन प्रकारका कामहरू हामी गर्छौँ मुख्य रूपमा। एउटा भइरहेका श्रमिकहरूको जुन समस्या परेको हुन्छ, उनीहरूलाई आपद विपदमा पर्छ वा उनीहरूलाई कुनै किसिमका डिस्क्रिमिनेसन, उनीहरूमाथि कसैले थिचोमिचो गर्यो, त्यस्तो खालको उनीहरूको हक अधिकारको लागि हामी काम गर्छौँ। दोस्रो काम भनेको नेपाली नागरिकहरूको लागि यहाँ अत्यधिक व्यवस्थित, मर्यादित र सुरक्षित रूपमा गुणस्तरीय रोजगारका अवसरहरू सिर्जना गर्ने। र तेस्रो काम मेरो भनेको के हो भने नेपालीहरूलाई राम्रोभन्दा राम्रो गर्ने यहाँ र राम्रो काम गरिसकेका नेपालीहरूलाई उनीहरूलाई फेरि देशमा फिर्ता गइसकेपछि उनीहरूलाई कसरी राम्रो तरिकाले सोसल इन्टिग्रेसन, इकोनोमिक इन्टिग्रेसनहरू हुनसक्छ त्यो बारेमा काम गर्ने। र चौथो भनेको मुख्य काम भनेको मेरो यहाँ बसेर दूतावासको र नेपालीहरूको एउटा प्रतिनिधिको रूपमा रहेर जतिखेर पनि 24 घन्टा भए पनि उहाँहरूको लागि कसरी सेवा गर्न सकिन्छ त्यो आधारमा म एकदम कर्तव्यनिष्ठ भएर खट्नु नै मेरो जिम्मेवारीको रूपमा तोकिएको छ।
श्रम सहचारी भनेको नेपाली दूतावास मातहतमै अथवा श्रम सहचारीको छुट्टै अफिस हुने कि नेपाली दूतावासमै अफिस राखेर बस्ने?
श्रम सहचारी नेपाल सरकारबाट नियुक्ति हुने र प्रत्येक देशमा दूतावास भनेको नेपाल सरकारको अफिस हुन्छ। यो कुनै विशेष निकायको अफिस नभएर पुरा नेपाल सरकारको अफिस भएको र श्रम सहचारी पनि नेपाल सरकारकै कर्मचारी भएकोले निश्चित रूपमा श्रम सहचारी पनि दूतावास मातहत नै हुन्छ र दूतावास मातहतमै बसेर हामी काम गर्छौँ। तर फरक के हुन्छ भने श्रम सहचारी भनेको श्रम क्षेत्रमा अलिकति विशेषज्ञता हासिल गरेको, श्रम मन्त्रालय र अन्तर्गत काम गरेर अलिकति अनुभव प्राप्त गरेको र जुन देशमा जाने हो त्यहाँका नियम कानुन व्यवस्थाको बारेमा बुझेर अलिकति विशेष किसिमको विशेषज्ञता भएको मान्छेहरू आउँछन्। जस्तो यहाँहरूले सुन्नुभयो होला, कतिपय देशमा सैनिक सहचारी जान्छन्, सैनिक सेवाका कर्नेल जर्नेलहरू जाने गर्छन्। कतिपय देशमा हाम्रो प्रहरी पनि छन्, सुरक्षा निकायबाट छन्। कतिपय देशमा इकोनोमिक काउन्सिलर भन्ने पनि हुन्छन्। यो दूतावास भनेको नेपाल सरकारको अफिस भयो र नेपाल सरकारमा त्यहाँ दुई प्रकारका स्टाफहरू हुन्छन्। एउटा डिप्लोमेट जेनरल टाइपका मान्छेहरू भए र अरू चाहिँ एउटा विशिष्ट प्रकारका एक्सपर्टहरू विषयहरूको मान्छेहरू। त्यो हिसाबले नेपाल सरकारले हामीलाई के गर्छ भने श्रम मन्त्रालयले एउटा कम्पिटिसन गराउँछ, त्यहाँ भएका उपसचिवहरूमध्येले सबैले एप्लाई गर्न पाउँछ र कम्पिटिसनको आधारमा छानिन्छन्। त्यसपछि हामी परराष्ट्र मन्त्रालयमा जान्छौँ। परराष्ट्र मन्त्रालयमा पनि 3-4 महिना हामी बसेर एट्याचमेन्ट भएर पुरा कूटनैतिक ज्ञान सिप पनि हासिल गर्छौँ र त्यसपछि परराष्ट्र मन्त्रालयले हामीलाई नेपाल सरकारको निर्णयबाट यहाँ पठाउँछ।
अच्छा पुष्करजी, एउटा कुरा यहाँ उठाउन मन लाग्यो। हामीले दक्षिण कोरियामा रहेका नेपाली समुदाय, विशेष गरेर श्रमिकहरू र यहाँका प्रबुद्ध व्यक्तिहरूले कुरा उठाउँदै आएको कुरा के छ भनेदेखि श्रम सहचारी सकभर अब दक्षिण कोरिया मुलुकमा यहाँ इङ्ग्लिस बोल्दैनन् यहाँका कम्पनी मालिकहरूले, र यहाँ प्रायःजसो कोरियन भाषा नै लागू हुनुपर्ने, कोरियन भाषा नै बोल्नुपर्ने भएको हुनाले कोरियन भाषा सम्बन्धी अलिक दक्षता हासिल गरेको श्रम सहचारी भए हुन्थ्यो भन्ने आवाजहरू उठिराखेको थियो। यसमा तपाईँले काम गर्दाखेरि कसरी गर्नुहुन्छ?
त्यो आवाजहरूलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले दक्षिण कोरियाको अलिकति भाषागत, सांस्कृतिक र कानुन सम्बन्धी ज्ञान भएका मान्छे मध्येको म पर्या हुँ जस्तो लाग्छ मलाई।
हजुर,
र अब नेपालमा आउँदाखेरि भाषा अलिकति सामान्य रूपमा जानिन्छ र त्यो भाषाको सिक्ने निरन्तरता म यहाँ आएर पनि दिइरहेको छु। त्यही भएर भाषागत विशेषज्ञतामा म अब 7 दिनमै त अहिले के भनौँ यहाँलाई, तर अब अर्कोचोटि भेट हुँदा सायद म तपाईँसँग कोरियन भाषामै कम्युनिकेट गर्ने हिसाबको भइसक्छु जस्तो लाग्छ मलाई। त्यही भएर भाषागत माग जुन छ त्यसलाई सम्बोधन गरेको छ नेपाल सरकारले र मैले सामान्य रूपमा धेरै कुराहरू बुझ्दछु कोरियन भाषामा पनि।
अहिले तपाईँलाई जस्तो यहाँका मजदुरहरूका समस्याका लागि कतै कुनै यहाँका निकायहरूमा पहल गर्न जानु हुँदाखेरि तपाईँले अर्को स्टाफ चाहिन्छ कि अब तपाईँ व्यक्तिगत रूपमै काम गर्न सक्नुहुन्छ?
त्यसको मसँग 4-5वटा एप्रोचहरू छ, म अहिले गरि पनि रहेको छु। चार पाँचवटा केसहरू मसँग अलरेडी आइसक्यो र म ह्यान्डल गरिरहेको छु। जस्तो हाम्रो कुटनीतिक निकाय भन्छौँ, जस्तो यहाँको परराष्ट्र फरेन मिनिस्ट्री एन्ड ट्रेड भन्ने छ, त्यसपछि यहाँको एचआरडीमा छ, त्यसपछि यहाँका लेबर मिनिस्ट्रीमा अलरेडी, यहाँका जस्टिसमा, यिनीहरूमा त अफिसियल हिसाब र पुलिसमा यिनीहरूको अफिसियल लेभलका काम कारबाहीमा हामीले इङ्ग्लिसमा कुरा गर्छौँ। किनभने दुईवटा कुरा हुँदो रहेछ, डिप्लोमेटिक सिस्टममा आइसकेपछि डिप्लोमेटिक सिस्टमले ह्यान्डल गर्ने केसहरू त्यो त्यसरी ह्यान्डल गर्छौँ। र कहिले कहिले भाषागत रूपमा प्राविधिक समस्या परिहाल्यो भने हामीलाई हाम्रो यहाँ लोकल स्टाफ हुन्छ, उहाँले हाम्रो लोकल स्टाफ एम्बेसीमा हुनुहुन्छ, उहाँले हामीलाई दुईजना हुनुहुन्छ, उहाँले सहयोग गर्नुपर्छ। र तेस्रो श्रम सहचारी भएपछि मैले एउटा सामाजिक सञ्जाल निर्माण गरिरहेको छु र तपाईँहरू जस्तै साथीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि विभिन्न सहरहरूमा छन् र उहाँहरूको मैले एउटा प्रोफाइलिङ तयार पनि पारेको छु र मलाई इनकेस त्यस्तो भाषाको समस्या परिहाल्यो भने म उहाँहरू पनि सहयोग लिन्छु र उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूसँग पनि जानलाई तयारी भएर बसिरहेको छु। त्यही भएर मलाई भाषाको ब्यारियरले वा कानुनी हिसाबको ब्यारियरले कुनै पनि चिजले रोकिनुपर्ने अवस्था छैन।
अब तपाईँ जुन श्रम सहचारी भएर आइसकेपछि यहाँका श्रमिकहरूले अब केही राहत पाउँछन् पक्कै पनि।
श्रमिकहरूले निश्चित रूपमा बढी राहत पाउँछन्। विगतमा पनि एम्बेसी भइसकेपछि धेरै कुरामा राहत पाइ नै रहेको थियो र एम्बेसीको साधन स्रोत जनशक्ति कम थियो विगतमा। अब त एम्बेसीको साधन स्रोत र जनशक्ति पनि बढ्यो र खास गरेर एकजना स्पेसलिस्ट भनौँ न, मलाई नेपाल सरकारले श्रम सम्बन्धी मुद्दा हेर्ने एउटा विशेषज्ञको रूपमा यहाँ पठाएको छ र विशेषज्ञ रूपमा आइसकेपछि त निश्चित रूपमा केही हेल्पहरू हुन्छन् नेपाल सरकारबाट दिने स्रोत साधनको रूपमा, वैदेशिक रोजगार प्रवर्धन बोर्डले दिने श्रम स्रोत साधनको रूपमा। र दक्षिण कोरियामा यहाँले सुनिसक्नुभयो, अब आजको पनि केही कार्यक्रमहरूमा पनि कुराहरू भयो, हामीले लेबर फेयर पनि गर्दैछौँ। त्यसपछि यहाँका सबै कूटनीतिक निकायहरू र इम्प्लोयरहरूसँग पनि एक खालको नेटवर्किङ गरेर उहाँहरूसँग पनि छलफल गर्ने प्रक्रियाहरू हामी एकदम बढाइसकेका छौँ। र त्यो कस्तो हुन्छ भने कूटनीतिक सम्पर्क स्थापना गर्न, अलिकति सम्बन्ध नजिक बनाउन अलिकति टाइम लाग्दो रहेछ। त्यो इन्फर्मल एक दिनमै दुई दिनमै साथी बनाए जस्तो नहुन्छ, किनभने त्यो अर्गनाइजेसन श्रम सहचारी भनेको दूतावास अन्तर्गतकै एउटा संस्था त हो नि, र यो संस्थाको सम्बन्ध बनाउनलाई म एकदम सक्रिय रूपमा लागि परिरहेको छु। र आज पनि एनआरएनको जुन प्रोग्राम थियो त्यहाँ पनि करिब 50-60 संस्थाका प्रतिनिधि साथीहरू आउनुभएको थियो, उहाँहरूसँग पनि एकदम मैले बिन्ती चढाएको छु, रिक्वेस्ट गरेको छु, कमसेकम हामीसँग कोअर्डिनेट गरिदिनुहोस् र तपाईँहरूलाई जुनसुकै बेला श्रम सहचारीको दूतावासको सहयोग चाहिन्छ। श्रम सहचारी मैले भने टाइम बिना लिमिट गरेर 12 बजे राति पनि सुते होला भनेर नसोचेर मलाई फोन गर्नुहोस्, मलाई जानकारी दिनुहोस्, श्रम सहचारी जतिखेर पनि यहाँहरूको सेवामा हाजिर हुन्छ। भनेपछि यति हुँदाखेरि त मेरो विचारमा तुलनात्मक रूपमा अलिकति काम कारबाही थप प्रभावकारी भएर जान्छ।
अब तपाईँ समक्ष यहाँका जो श्रमिकहरूले समस्या पाइरहेका हुन्छन्, त्यो श्रमिकहरू समस्या पाएका श्रमिक तपाईँ समक्ष आइपुग्ने कसरी?
मसँग समस्यामा परेका श्रमिकहरूले 4-5वटा तरिकाले आउन सक्नुहुन्छ। एउटा तरिका त के हुन्छ भने उहाँले यो सानोतिनो खालको छ भने मलाई फोन गरेर पनि भन्न सक्नुहुन्छ। एउटा कुरा म फोन गरेर भनेपछि मैले के हुन्छ मेरो लेभलबाट कुन निकायसँग सम्बन्धित हो म त्यसरी ह्यान्डल गरिहाल्छु। दोस्रो तरिका के हुन्छ भने होइन अफिसियल्ली काम कारबाही सुरु गर्ने मन छ भने उहाँहरूले पोस्ट युज गरेर, फ्याक्स युज गरेर, इमेल युज गरेर हाम्रो दूतावासमा वा मेरो एड्रेसमा वा दूतावासको हाम्रो जुन अफिसियल एड्रेस छ त्यहाँ पनि उहाँहरूले हामीलाई पठाउन सक्नुहुन्छ। र तेस्रो के हुन्छ भने आफूलाई फोन गर्न पनि गाह्रो पर्यो, इमेल गर्न पनि गाह्रो पर्यो, चिठी लेख्न पनि गाह्रो पर्यो भने उहाँको कुनै साथीभाइहरूलाई इजी हुन्छ भने कन्भे गरेर साथीभाइ मार्फत पनि मसँग कन्ट्याक्ट गर्न लगाउन सक्नुहुन्छ। र चौथो कुरा के हुन्छ भने साह्रै गाह्रै पर्यो भने अब यहीँ आउन सक्ने अवस्था रहेछ, उहाँहरू यहाँ पनि आउन सक्नुहुन्छ। र त्यो बाहेक पनि धेरै सङ्घ संस्थाहरू पनि छन् स्थानीय स्तरमा, उहाँहरू मार्फत पनि मलाई कन्ट्याक्ट गर्दाखेरि मलाई कम्प्लिट यदि खबर आउँछ, त्यो अलिकति मात्रै खबर आयो भने धेरै टाइम मेरो खबर लिनैमा जान्छ, तर मलाई कम्प्लिट खबर आयो भने मलाई क्विक एक्सन गर्नलाई धेरै सजिलो हुन्छ।
म यहाँलाई एउटा जानकारी गरौँ, एउटा अवगत गरौँ। दक्षिण कोरियामा जति पनि श्रमिकहरू श्रम गरिरहनु भएको छ उहाँहरूको चाहिँ कोरिया अब काम पनि कठिन गर्नुपर्छ र विशेष गरेर उहाँहरूको छुट्टी आइतबार पर्छ, आइतबारको दिन छुट्टी पर्छ।
हजुर,
आइतबार श्रम सहचारीको कार्यालय, नेपाली दूतावासको कार्यालय बन्द हुन्छ। उनीहरूका केही समस्या अथवा केही कुराहरू लिएर सम्बन्धित ठाउँमा आउँदाखेरि त्यो अफिस पनि बन्द हुन्छ र दूतावासको जुन ब्रेक टाइम छ यहाँको ठ्याक्क 12:30 बजे 12 बजे लन्च our छ र त्यही समयमा जुन श्रमिकहरूको पनि लन्च our पर्छ र त्यो श्रमिकहरूले त्यतिखेर सम्पर्क गर्दा पनि सम्पर्क हुन सक्दैन। यस्तो अवस्थामा अब ती श्रमिकहरूलाई तपाईँले सरलीकरण कसरी गराउनुहुन्छ?
यतो त मैले अघि नै भने यहाँलाई धेरै सहज तरिका छ। शनिबार आइतबार होइन, मैले भने 12 बजे राति पनि उहाँलाई केही समस्या पर्यो भने उहाँलाई पुष्कर सर मलाई समस्या पर्यो, हजुरले मलाई टाइम दिनु भनेपछि उहाँलाई कसरी कन्भेनियन्ट हुन्छ, म एम्बेसीको ढोकामा बस्नुपर्छ कि?
मैले पुष्कर सर, मैले तपाईँलाई भन्न खोजेको, तपाईँले शनिबार आइतबार पनि ती श्रमिकहरूको लागि कुनै डेस्क खोलेर त्यसरी राखिदिनुहुन्छ कि अथवा टेलिफोन गरेर नै समस्या समाधान गर्नुहुन्छ?
मलाई बेटर चाहिँ के हुन्छ भने उहाँहरूले कमसेकम फ्याक्स त बन्द हुँदैन हाम्रो शनिबार आइतबार, एउटा इमेल त बन्द हुँदैन। शनिबार आइतबार सकभर उहाँहरूले इमेल र फ्याक्सलाई सदुपयोग गरिदिनु भयो, वा जस्तो तपाईँ सोलमा बस्नुहुन्छ, नजिकै बस्नुहुन्छ, तपाईँलाई केही कुरा ब्रिफिङ गरिदियो र हजुरलाई टाइम भएको बेला मलाई जानकारी गरिदिनु भने मलाई सजिलो हुन्छ। तर यदि नर्मल खालको छ भने त्यो हो, तर इनकेस इमर्जेन्सी नै पर्यो, कुनै ठुलै दुर्घटना अवस्था पर्यो भने उहाँले मलाई बोलाउन सक्नुहुन्छ कल गरेर, र मेरो मोबाइल 24 our on हुन्छ। मेरो भएन भने हाम्रो डिसिएमको हुन्छ, राजदूतको हुन्छ, यहाँ सहचारी हुनुहुन्छ एकजना हाम्रो साथी, उहाँको पनि हुन्छ, लोकल स्टाफको हुनुहुन्छ। जतिखेर पनि मलाई खबर गर्नुभयो र इमर्जेन्सीको ग्राह्यता हेरेर, त्यसको सेन्सिटिभिटी हेरेर आफै जानुपर्ने अवस्था छ भने म आफै जान्छु, होइन अरू तरिकाले अन्य साथीभाइलाई रिक्वेस्ट गरेर हुन्छ कि यहाँको सरकारी कार्यालय हुन्छ कि यहाँका अन्य एनजिओ आइएनजिओहरूलाई रिक्वेस्ट गरेर हुन्छ कि म त्यसरी सल्युसन गर्छु। र उहाँलाई टाइम बारले, बिदाले, लन्च आवरले चाहिँ मसँग कन्ट्याक्ट गर्न रोकिँदैन, त्यो चाहिँ म विश्वास दिलाउन चाहन्छु।
अब अहिले यहाँ श्रमिकहरूका बारेमा विभिन्न किसिमका नियमहरू बनिरहेका हुन्छन्।
हजुर,
यहाँको एचआरडीले, श्रम मन्त्रालयले प्रत्येक वर्ष अर्धवार्षिक रूपमा, त्रैमासिक रूपमा विभिन्न नियमहरू बनाएका हुन्छन्। जस्तो यहाँ तलब वृद्धि हुन्छ, मजदुरहरूका चाहिँ विभिन्न सुविधाहरूमा चाहिँ बढावा भएको हुन्छ, त्यस्ता जानकारीहरू श्रमिकहरूले पाउन सकेका हुँदैनन्। अब कोरियन सरकारले त्यस्ता खालका नीतिहरू बनायो भने पनि कोरियन भाषामा हुन्छ, मजदुरहरूले जानकारी पाउँदैनन्। ती मजदुरहरूले आफ्ना अधिकारहरू के के हुन् भनेर जानकारी पाउनको लागि तपाईँले के गरी त्यो मजदुरहरूलाई जानकारी दिनुहुन्छ?
एउटा कुरा यहाँले भने जस्तै प्रत्येक देशले आफ्ना देशको विधायकी अधिकार प्रयोग गरेर आफूलाई अनुकूल पर्ने हिसाबका कानुनहरू बनाउँछन्। तर निश्चित रूपमा दक्षिण कोरियामा यदि कामदार सम्बन्धी, रोजगारी सम्बन्धी, लेबर सम्बन्धी वा अन्य तरिकाका कानुन बनायो र जसले नेपाली समुदायलाई, वर्गलाई असर पार्छ, त्यो नेपाल सरकार आफैले पनि, दूतावासले, हामी पनि नेपाल सरकारलाई बेला बेलामा रिपोर्टिङ गर्छौँ, एकदम फ्रिक्वेन्टली रिपोर्टिङ गरिरहेको हुन्छौँ। र नेपालमा रहेका दक्षिण कोरियाका महामहिम राजदूत र नेपालमा इपिएसका डाइरेक्टर हुनुहुन्छ, उहाँहरूसँग एकदम क्लोज कोअर्डिनेसनमा आउँछ र म आफै पनि यहाँका एचआरडीसँग पनि एकदम क्लोज कोअर्डिनेसनमा आउँछु। र त्यस्तो खालको फेरबदल पर्यो र नेपाली समुदायलाई ठुलै असर पर्ने खालको छ भने त्यसलाई हामी तुरुन्तै कसरी रेस्पोन्स गर्नुपर्ने हो तुरुन्तै रेस्पोन्स गरिहाल्छौँ। र नेपाली श्रमिकहरूलाई यदि त्यो कुराहरू बुझ्न मन लाग्यो भने उहाँहरूले जतिखेर पनि कोरिया सरकारको एउटा eps.org.kr भन्ने एउटा वेबसाइट पनि रहेछ, त्यसमा पनि उहाँहरूले विभिन्न भाषा, इभन नेपालीमा पनि राखेको अवस्था देखिया छ। र त्यति गर्दा पनि बुझेन भने उहाँहरूले मलाई इमेल गरेर वा फोन गरेर वा अरू तरिकाले पनि उहाँले मसँग मजाले सोध्न सक्नुहुन्छ। म एकदम क्लोजली अब्जर्भ गरेर आउँछु त्यो इस्यु।
अहिले इपिएस मार्फत जुन दक्षिण कोरिया कामदारहरू आउँदै हुनुहुन्छ, त्यसमध्ये अघिल्लो समयमा आएका कामदारहरूमा विशेष समस्यामा परेका यहाँ कृषिमा आएका कामदार र फिसिङ क्षेत्रमा आएका कामदार, अहिले फिसिङ क्षेत्रमा चाहिँ जहाँसम्म लाग्छ रोकिएको नै छ भनेर, तर कृषि क्षेत्रमा फेरि आउँदैछन्।
हजुर हजुर हजुर,
तिनीहरूको लागि फेरि अध्ययन गरेर ल्याउन खोज्नु भएको हो कि अथवा ती कामदार, पुराना कामदारहरूले त्यो दुःख पाउँदा पाउँदै पनि फेरि किन आउँदैछन् त्यो क्षेत्रमा?
गत वर्षको कुरा हो तपाईँले उठाउनुभयो, यसमा म एकदम डिपली इन्भल्भ भएको थिएँ। र सुरुमा नेपाल सरकारले फिसिङ र तपाईँले भनेको कृषिमा नेपालीहरूलाई डिस्करेज नै गर्ने र इपिएसको इन्डस्ट्रियल सेक्टरमा र अरू स्किल काममा, स्किलफुलवाला कामहरूमा मात्रै नेपालीहरूलाई इन्करेज गर्ने भन्ने एक खालको नेपाल सरकारको नीति नै रहिआएको छ। र त्यो नीति अनुसार हामीले के गर्यौँ, 15,297 को सङ्ख्यामा रिजल्ट निकाल्यौँ र करिब 2,000 चान्चुन चाहिँ पछि कृषिमा भनेर निकाल्यो। तर कोरिया सरकारले फोर्स गरेन। कोरिया सरकारले के भन्यो भने 76 वा कति भनेको छ यस्तै, मलाई ठ्याक्कै अहिले उ भएन, त्यो अङ्कभन्दा माथि ल्याएको मान्छेहरूले चाहेमा कृषिमा पनि एप्लाई गर्न सक्छ, म्यान्डेटरी भएन, त्यो चाहिँ ऐच्छिक रूपमा स्वेच्छाले कसैले चाहन्छ भने जाओस्, होइन भने यो जानु पर्दैन भन्ने खालको गरेको थियो। तर त्यसमा पनि धेरै निवेदनहरू परेको अवस्था देखियो। तर अहिले देशको परिस्थितिले गर्दाखेरि होला र सायद कोरियामा एक दुईटा नेगेटिभ केसहरू भएको होला, तर धेरै नेपालीहरूको सङ्ख्या इन कम्पेरिजन टु गल्फ यहाँ चाहिँ अलिकति प्रोस्पेरियस नै देखिन्छ, त्यो कारणले पनि आकर्षण देखिएका छ। र कृषि क्षेत्रमा अब सकभर एकदम कम आइरहेछ र इनकेस नेपालीहरू आइरहेको भने तिनीहरूलाई कसरी व्यवस्थित र मर्यादित गर्ने, तिनीहरूको वर्कलोडलाई, तिनीहरूको हामीले अकुपेसनल हेल्थ भन्छौँ, त्यसको स्वास्थ्यको कुराहरू गर्छौँ, त्यसको जागिरको कुराहरू गर्छौँ र इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO को जुन मापदण्ड छ त्यो अनुसारको काम कारबाही भएको नभएको म वर्क प्लेसहरू पनि आफै गएर वा आफ्नै कुनै मेकानिजमबाट, सरकारी मेकानिजमबाट पनि अब्जर्भ गर्छु। अन्तर्राष्ट्रिय कानुनले दिएका जुन मापदण्डहरू छन्, स्ट्यान्डर्डहरू छन्, त्यो स्ट्यान्डर्ड अनुसार भए नभएको कोरिया सरकारलाई हामी रिपोर्ट गर्छौँ र हाम्रो आफ्नो केन्द्रलाई पनि रिपोर्ट गर्छौँ र कोरिया सरकारलाई कुन कुन क्षेत्रमा इम्प्रुभ गर्नुपर्छ कृषि श्रमिकहरूको पनि त्यो क्षेत्रमा इम्प्रुभ गर्नको लागि उहाँहरूसँग अनुरोध गर्छौँ र उहाँहरूसँग एक खालको कुरा पनि भएको छ। नेपाली श्रमिकहरूलाई परेको समस्यालाई जतिखेर पनि सम्बोधन गर्नलाई हामी तयार छौँ, तपाईँहरू भन्नुहोस् भन्ने हामीसँग एक खालको कमिटमेन्ट पनि दिएको छ। यहाँका उच्च स्तरीय प्रतिनिधिमण्डलहरूको भ्रमणमा पनि यो कुराहरू भएको छ र त्यो भ्रमणमण्डलमा गफ गर्दाखेरि कुरा हुँदाखेरि म पनि आफू पनि सहभागी भएकोले त्यो कुरालाई म सजिलोसँग सम्बोधन हुन्छ। तर यहाँ जस्तै जुन साथीहरू दक्षिण कोरियाभरि रहेका नेपाली साथीहरू हुनुहुन्छ, उहाँले हामीलाई अलिकति रिपोर्टिङ, कम्प्लिट रिपोर्टिङ गरिदियो भने हामीलाई यसलाई सम्बोधन गर्न सजिलो हुन्छ।
अहिले विशेष गरेर दक्षिण कोरियामा चाहिँ रोजगार गर्न आउने नेपालीहरूमा चाहिँ अलिकति दुर्घटना बढी हुने, कम्पनीमा काम गर्दाखेरि अङ्गभङ्ग हुने यस्ता खालका समस्याहरू अलिक बढी मात्रामा छ र कतिपय नेपालीहरू दुर्घटनामा परेर यहाँ आफ्नो ज्यान पनि गुमाउनु परेको छ। त्यस्ता खालका कामदारहरूको चाहिँ जुन दुर्घटनामा अलिकति न्यूनीकरण होस् र जुन मृत्युहरू भइरहेछ त्यस्तो समस्याहरू चाहिँ फेरि नआओस् भनेर त्यस्ता खालका केही कार्यक्रमहरू त्यस्तो केही छ तपाईँसँग?
एउटा प्री डिपार्चर ट्रेनिङ भनेर व्यावसायिक सिप तथा सिप विकास तालिम केन्द्र भैँसेपाटीमा हुन्छ, उहाँहरूलाई करिब 7 दिनको हुन्छ। त्यसको क्लासको सेसनमा एक्सिडेन्ट मिनिमाइजेसन भनेर अकुपेसनल हेल्थ एन्ड सेफ्टी सम्बन्धी एउटा क्लास नै राखिरहेको छौँ र त्यसमा सकभर यस्तो यस्तो तरिकाले गर्दाखेरि दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा ट्रेनिङ सेन्सिटाइजेसन गरेर पठाउँछौँ। त्यसपछि यहाँ आइसकेपछि हामी दक्षिण कोरियाको सरकारहरू मार्फत दक्षिण कोरियाका विभिन्न निकायहरू छन्, जस्तो खास गरेर लेबर मिनिस्ट्री र एचआरडी र इम्प्लोयरहरूलाई पनि एउटा के म्यासेज दिइरहेछ भने हाम्रो नेपाली दाजुभाइहरूको यस्तो खालको नेचर, यस्तो खालको क्यारेक्टर, यस्तो खालको वर्क हेबिट छ, तपाईँहरूले चाहिँ अलिकति एक्सिडेन्टल केसलाई बढी सेन्सिटिभिटी भएर हेरेर न्यूनीकरण कसरी गर्न सकिन्छ त्यो यहाँ आएपछि अनगोइङ रूपमा हामी गर्छौँ। त्यसपछि अर्को चाहिँ के छ भने इनकेस एक्सिडेन्ट भइहाल्यो, दुर्घटना त हुनसक्छ, त्यो भनेको त अब कसैलाई थाहा पनि हुँदैन, कुनै तरिकाले यदि भइहाल्यो भने त्यसलाई क्षतिपूर्तिहरू कसरी दिने, एक्सिडेन्टल इन्सुरेन्सका कुराहरू, त्यसपछि नेपालबाट पनि आउँदाखेरि जुन वैदेशिक रोजगार प्रवर्धन बोर्डले एउटा इन्सुरेन्स गरेर आउँछ त्यहाँनिर पनि एउटा हामीसँग केही फन्ड हुन्छ, त्यहाँबाट पनि कसरी सपोर्ट गर्न सकिन्छ र एक्सिडेन्ट परिसकेको मान्छेहरूको लाइफ डेन्जरबाट नर्मलाइजेसन कसरी गर्ने त्यो बारेमा पनि केही प्रोग्रामहरू चाहिन्छ भने नेपाल सरकार वैदेशिक रोजगार प्रवर्धन बोर्डले एउटा कार्ययोजना बनाएको छ, त्यो अन्तर्गत पनि हामी तयारी गर्न सक्छौँ।
तपाईँ एउटा श्रम सहचारीको रूपमा यहाँ आइसकेपछि सम्पूर्ण यहाँ भएका श्रमिकहरूको चाहिँ एउटा अभिभावकको रूपमा तपाईँ रहनुभएको छ। यहाँ श्रमिकहरूले कमाएका पैसाहरू हुन्छ नि, त्यसलाई सुरक्षित रूपमा नेपालमा पठाउनको लागि नेपालमा रेमिटेन्सलाई चाहिँ विभिन्न यहाँ चाहिँ हुन्डीहरू मार्फत पनि पठाइरहेका छन्, त्यसलाई व्यवस्थित गर्नको लागि श्रम सहचारीले यसमा केही रोल खेल्न सक्छ कि सक्दैन?
श्रम सहचारीले एकदम धेरै ठुलो रोल खेल्छ र म त्यसलाई एप्रोप्रिएट श्रमिकहरूको फोरम र साथीभाइलाई पनि भन्छु र अघि पनि कार्यक्रममा हाम्रो कार्यवाहक राजदूतजीले पनि एक खालको भनिसक्नुभयो, एक खालको हाम्रो कुरा पनि भइरहेको थियो यो बारेमा र हिजो पनि एक खालको मेन्टालिटी बनाएर कसरी यसलाई सिस्टमेटाइज गर्ने भन्ने बारेमा हामीले कुरा गरिरहेको थियौँ। नेपालमा हुँदाखेरि खास गरेर हामीले पटक पटक राष्ट्र ब्याङ्कसँग यो बारेमा छलफल पनि गरेका छौँ र उनीहरूलाई पनि एक खालको अर्थ मन्त्रालयसँग मिलेर हामीले एउटा एक्सन प्लान पनि बनाउने काम नेपालमा भइरहेछ र ब्याङ्कबाट पठाउँदा वा फर्मल च्यानलबाट पठाउँदा देशलाई त फाइदा हुन्छ, त्यो पठाउने मान्छेलाई पनि धेरै प्रकारका फाइदाहरू हुन्छन्। त्यो फाइदाहरूको स्किमहरू केही मैले लिएर आएको छु। जस्तो के छ भने नेपाल सरकारले विभिन्न बेला बेलामा सूचना निकालेर कोरियामा फर्मल तरिकाले कमाएको पैसा यो यो क्षेत्रमा लगानी गर्दा यस्तो यस्तो खालको बेनिफिट पाउँछ, त्यस्तो खालको इन्भेस्टमेन्ट प्रोसिडरहरू लास्ट इयरदेखि नै खोलिसक्यो र त्यो मान्छेहरू अहिले हुन्डीबाट पठाउँदा त्यो प्रुफहरू त हुँदैन, तर फर्मल च्यानलबाट पठाउँदा त्यो प्रुफहरू हुन्छ अनि त्यो पैसा त्यसरी नेपालमा लगानी पनि गर्न सक्छ। नेपाल सरकारको फर्दर इन्सेन्टिभ प्लानहरू पनि छ अहिले राष्ट्र ब्याङ्कले निकालेको, त्यो राष्ट्र ब्याङ्कले निकालेको, उद्योग मन्त्रालयले निकालेको, हाम्रो एफडिआई अन्तर्गतको लोकल एउटा टेक्नोलोजी ट्रान्सफर अन्तर्गतको त्यो इन्सेन्टिभहरू पाउनको लागि पनि यहाँ अलिकति प्रचार प्रसारको कमी भएको अवस्था देखिया छ। त्यही भएर खास गरेर यहाँ रहेका हाम्रा आदरणीय सञ्चारकर्मी साथीहरूलाई पनि विशेष अनुरोध के गर्न चाहन्छु भने त्यो हुन्डीलाई प्रमोट गर्ने खालको कुराहरूलाई चाहिँ अलिकति डिस्करेज गरेर देशलाई, जनतालाई र श्रमिक आफैलाई हुनसक्छ अहिले कसैलाई हुन्डी नाममा पठाउँदाखेरि 50 पैसा बढी भुक्तानी देला, तर त्यो 50 पैसाको भुक्तानी अर्थ राख्दैन, तर उसले 50 पैसा कम पाउँदा पनि उसले भोलि 50 लाखसम्मको बेनिफिट पाउने अवस्था छ भने why not official channel, why not banking system, त्यो चाहिँ कन्भिन्सिङ गर्नुपर्छ र त्यो सेन्सिटाइज गर्नुपर्छ। र खास गरेर इपिएस मार्फत र कोरियामा काम गरेका श्रमिकहरूको एउटा ठुलो क्वालिटी के छ भने they are very educated, not literate only, they are very educated, well educated people, they are masters, graduates होइन। त्यही भएर उहाँहरूलाई हामीले कन्भिन्स गर्न सजिलो छ। यहाँ सञ्चारकर्मी साथीहरूले अलिकति मात्रै त्यो हिसाबको न्युजहरू म्यासेज दिने खालको, किनभने हामीभन्दा पनि उहाँहरू पनि राज्यको चौथो अङ्ग हो, उहाँहरू पनि ठुलो दायित्व छ आफ्नो देशको लागि केही गर्ने। त्यही भएर उहाँहरूले पनि यस्तो खालको न्युजहरू दिनुभयो, फर्मल च्यानलबाट पठाउँ, बरु त्यो च्यानलमा केही खालको प्रब्लमहरू छ। करिब एक हप्ता भयो राष्ट्र ब्याङ्कका प्रतिनिधि पनि यहाँ आउनुभएको थियो, डेप्टी गभर्नरसँग नै हाम्रो यो बारेमा कुरा भएको थियो। अनि उहाँले के भन्नु भने केही ब्याङ्कहरूसँग यस्तो कुरा पनि भइरहेछ, र ब्याङ्कहरूसँग एक खालको एग्रिमेन्ट गर्ने क्रम पनि बढिरहेछ नेपालमा। अब चाहिँ यो एकदम फर्मलमा हुन्छ, तर सेन्सिटाइजेसन त गर्नै पर्यो। त्यो सेन्सिटाइजेसन गर्ने क्रममा दूतावासले पनि अब निकट भविष्यमा केही कार्यक्रम त ल्याउँछ, तर यहाँलाई थाहा नै छ अलिकति स्रोत साधनको कन्सट्रेन्ट छ। स्रोत साधन एस्योर नभइकन सिधै कार्यक्रममा लगेर जानु अलि राम्रो हुँदैन। त्यही भएर हामी स्रोत साधनको खोजी गर्ने काममा पनि लागिरहेछौँ र स्रोत साधन भयो भने एक खालको सेन्सिटाइजेसन प्रोग्राम पनि हामी लगेर जान्छौँ। र दक्षिण कोरियामा कमाएका नेपाली साथी दाजुभाइहरूको पैसा चाहिँ फर्मल च्यानलबाट र त्यो पैसा फर्मल च्यानलबाट होइन, त्यहाँ गएर पनि बढीभन्दा बढी प्रोडक्टिभ कसरी बनाउने, त्यसलाई इन्भेस्टमेन्ट कसरी युज गर्न सकिन्छ, त्यो इन्लाइटमेन्टका कामका लागि पनि दूतावास एकदम सक्रिय रूपमा लाग्छ।
कतिपय श्रमिकहरू आएर यहाँ धेरै राम्रा राम्रा कम्पनीहरूमा काम गरेका हुन्छन्, उनीहरूले धेरै सिपहरू पनि सिकेका हुन्छन्।
हजुर हजुर
त्यस्ता सिप सिकेका व्यक्तिहरूलाई उनीहरू त्यस्ता व्यक्तिलाई पहिचान गरेर उनीहरू स्वदेश फर्किने बेलामा स्वदेशमा पनि केही उनीहरूलाई केही व्यवस्थापन गर्ने त्यस्तो योजनाहरू तपाईँहरूकोबाट आउँछ?
हजुर, नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयले पनि यस वर्षको नीति तथा कार्यक्रममा पनि यो योजनाहरू राखेको छ र इपिएसमा आउने जुन अब जाने क्रम साथी हुन्छ त्यहीलाई हामीले टेक्नोलोजी ट्रान्सफर प्याकेज अन्तर्गत उनीहरूलाई धेरै प्रकारका इन्सेन्टिभहरू पनि दिने भनेर घोषणा गरिरहेछ। र खास गरेर उनीहरूलाई मोटिभेट गर्नको लागि यहाँलाई थाहा नै छ कि अहिले वैदेशिक रोजगारमा आएका मान्छेहरूको छोराछोरीलाई छात्रवृत्ति दिने, उनीहरूलाई सोसल इन्टिग्रेसन प्याकेज दिने र उनीहरूको इन्भेस्टमेन्टलाई कुन कुन सेक्टरमा गर्ने त्यो अफर दिने काम पनि वैदेशिक रोजगार प्रवर्धन बोर्ड अनि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, राष्ट्र ब्याङ्कले एकदम सक्रिय रूपमा लागिरहेछ र त्यो इन्सेन्टिभ दिने काम एक खालको सुरु नै भइसकेको छ नेपालमा। त्यो हिसाबको प्याकेज भएकोले अब यहाँहरूले सेन्सिटाइज गरिदिनु भयो र हामीसँग पनि जति साथीहरू सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई पनि यस्तो खालको राज्यले चाहिँ वैदेशिक रोजगारमा आएका श्रमिकहरूको लागि धेरै प्रकारका सोसल फाइनेन्सियल प्याकेजहरू नेपाल सरकारले बनाइरहेको अवस्थाहरू छ, त्यसलाई चाहिँ सदुपयोग गर्दा राम्रो हुन्छ। त्यसको लागि चाहिँ फर्मल च्यानललाई युज गर्नु बेस्ट हुन्छ।
अहिले नेपालबाट पनि दक्षिण कोरिया आउनको लागि अहिले 10-15 हजार नेपालीहरू प्रतीक्षारत छन्।
हजुर
तपाईँ श्रम सहचारीको रूपमा यहाँ आइसक्नु भएको छ।
हजुर,
त्यहाँ नेपालबाट आउन चाहेका जुन प्रतीक्षारत नेपाली श्रमिकहरू हुनुहुन्छ, यहाँ काम गरिरहेका श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सबभन्दा ठुलो कुरा के भन्छु भने दक्षिण कोरिया भनेको अलि एकदम डेभलप र धेरै प्रकारका चाहिने भन्दा बढी एक्सपेक्टेसनहरू लिएर आउनु चाहिँ हुँदैन। एउटा त्यो त्यसको लागि उहाँहरूले सबभन्दा ठुलो के गर्नुभयो, यहाँको अलिकति संस्कृति, अलिकति भाषा, यो कुराहरूमा चाहिँ पर्फेक्ट भएर आउने र आउँदाखेरि एउटा प्लान लिएर चाहिँ आउनुपर्छ। कतिपय साथीहरू इपिएसको साथीहरूलाई के देख्यो भने यहाँ आउँछन् है, अनि उहाँहरूले चाहिँ अनावश्यक खर्चहरू धेरै गर्ने, अनवान्टेड एक्सपेन्सेसहरू गर्ने र जाने बेलामा हातमा लागि शून्य हुन्छन् र बाध्यतावश देश जान पनि मन लाग्दैन, इलिगल भइरहेको भक्तव्यहरू परिरहेको अवस्थाहरू देखिएको छ। त्यही भएर उहाँ चाहिँ प्लान चाहिँ क्लियर बनाउने, योजनासहित आउने, भाषा संस्कृतिमा अलिकति कमान्ड गरेर आउने र आफूले लाइफ कोरियामा कसरी गर्ने र कोरियाको इपिएस पछिको पोस्ट लाइफ कसरी म्यानेज गर्ने नेपालमा, त्यो समेतको आफ्नो साथीभाइ, परिवार, सरकारी निकायसँग छलफल गरेर प्याकेज बनाएर आयो भने एकदम राम्रो हुन्छ। र यहाँ आएर कतिपय साथीभाइहरूले हामीलाई कोरियन सरकारको तर्फबाट के गुनासो आएको छ भने अनवान्टेड कुरामा पोलिटिक्स गरिदिए नेपाली दाजुभाइहरूले, त्यो पोलिटिक्समा लाग्नु हुँदैन। बरु पोलिटिक्स आफ्नै देशमा गऱ्यो भने प्रधानमन्त्री राष्ट्रपति हुन्छ र कोरियामा आएर पोलिटिक्स गऱ्यो भने यहाँ केही हुनेवाला छैन तिनीहरूलाई। त्यही भएर उहाँहरूलाई मेरो विनम्र अनुरोध के छ भने आउने साथीहरूलाई कि पोलिटिक्सबाट विशुद्ध माथि उठेर आफ्नो जुन कामको लागि आइन्छ व्यावसायिक भएर पूर्ण प्रोफेसनल भएर काम गर्ने, आफ्नो लाइफलाई करियरलाई डेभलप गर्नको लागि कसरी गर्नु त्यो बारेमा मात्रै कमिटेड भएर लाग्यो भने उहाँ निश्चित रूपमा सफल हुन्छ र भविष्य पनि उज्जवल हुन्छ भन्ने मेरो एउटा सानो अनुरोध छ उहाँहरूलाई।
दर्शकवृन्द, अहिले हामीले कुरा गऱ्यौँ नेपाल सरकारका प्रतिनिधि दक्षिण कोरियाका लागि श्रम सहचारी कृष्णहरी पुष्करज्यूसँग। उहाँले विभिन्न नेपालीहरूका समस्यालाई समाधान गर्ने प्रतिबद्धता पनि जनाइसक्नु भएको छ र यहाँहरूलाई जुन दक्षिण कोरियामा आउनुभएका श्रमिकहरूलाई केही समस्याहरू, केही अप्ठ्यारो परेको अवस्थामा सिधै उहाँलाई सम्पर्क गरेर आफ्ना समस्या समाधान गर्न पनि सक्नुहुनेछ भनेर उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जाँदा जाँदै हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो hellonepalkorea.com अन्तर्वार्ता दिइदिनु भएकोमा श्रम सहचारी कृष्णहरी पुष्करज्यूलाई विशेष धन्यवाद दिँदै म रघु त्रिपाठी र क्यामेरामा विशेष सहयोग गर्नुहुने पुष्प लामिछानेलाई पनि धन्यवाद व्यक्त गर्दछु। हस्त नमस्कार।